म बोल्दिनँ, जाऊ। हेर त यहाँ छ। के होला है, कोशी ब्यारेजको बाटो हुँदै जान्छ नि त। लास्ट साथीहरू नमस्ते, good morning, welcome back to my channel Bibu vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। बिहान बिहान भन्नुपर्दाखेरि पनि अहिले चाहिँ 9 बजेको छ, तर आज हामी 9 बजे उठ्यौँ। हामीलाई यस्तो गाह्रो भयो, त्यो गुफा पोखरीको बाटो चाहिँ एकदमै अफ रोड थियो नि त। अनि त्यही पनि मैले डट चलाएँ, डटमा चाहिँ मैले आगै कुदाएँ भनौँ न, म रमाइलो भयो क्या। मतलब त्यो म त साथीहरू त्यो डट बाइक थिएन भने म हिजो 8 ठाउँ चाहिँ म लगभग लड्थेँ। जाँदाखेरि त त्यस्तो गाह्रो भएन, जाँदाखेरि तपाईँहरूले अब लडेको त देख्नुभयो, तर त्यो सिम्पल लड्या हो, त्यो लड्ने र लड्या होइन क्या, त्यसलाई लडेको मानिँदैन क्या, बुझ्नु भएन। यसो अलिकति चलपल दिनु खोज्दाखेरि चाहिँ खुट्टा नभेटेको खण्डमा चाहिँ ढल्क्या हो त भन्न चाहन्छु होइन। तर फर्किँदाखेरि चाहिँ अलिकति साह्रो परेको थियो। अनि मतलब हुन्छ नि, म कति ठाउँ त म मरेर गएँ सकेँ भन्ने हुँदा हुँदै पनि म बचेको क्या, लाइक हुन्छ नि त्यो बाइक त जाने कुद्ने, भित्तातिर चढायो भित्तातिरै कुद्ने, त्यही भएर नलड्यायो। अब अर्को बाइक मैले भित्तातिर चढाएको भए म त्यहीँ उतानो फर्किदिन थिएँ होला त भन्नु त। अनि त्यो भयो, अनि त्यही भएर पनि त डट मसँग डट भएकोले गर्दाखेरि चाहिँ म चाहिँ धेरै ठाउँमा सेफ भएँ भनौँ न। अब बाटो एकातिर छ, अर्कोतिर उकालो चढ्यो, ढुङ्गामाथि नि कुद्या, खाल्टोमा नि छिरेको छ। Good morning, good morning.
Good morning. लु ल
चाबीहरू निकाल्दै न ल छिरा त। आमामामा रातो देखियो होला है, म त टलक्क घाममा शीतलमा बसिहाल्नुपर्छ। अनि साथीहरू त्यो भएर पनि म धेरै ठाउँ सेफ भएँ है। अनि मान्छेहरूले किन डट अफरोडिङ डट किन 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 भन्छन्, कारणहरू त्यस्तो पनि रहेछ होइन। तर आफ्नो चाहिँ अलिकति अब अलिकति औकातले नभ्याउला, तर पनि यसो त्यो डट राइड गरिकन चाहिँ होइन, ओहो एउटा डट चाहिँ लिन पर्ने रहेछ भन्ने मनमा चाहिँ भएको छ। तर अब भाग्यले साथ दिन्नन्, के गर्नु, यस्तै छ। अभागी खपर लिएर जन्मियो होइन, अम्बानीको घरमा जन्मिनु पर्ने अनुहार हो खासमा चाहिँ, तर अब ठिकै छ, गरिबको घरमा जन्मियो, तर गरिबको घरमा जन्मेर म खुसी छु, यतिको बुझ्ने भएको छु यो उमेरमा भन्न चाहन्छु। कसैले तपाईँ भन्दैछ नभन्दैछ आफै म पाइ। बुढा नबस न त्यसरी हिँडिहाल न, ढिला भइसक्यो।
हिँडेको
कहाँ हिँडेको भन त, अनि त्यसै अनि हिँडेको भन्ने अर्कालाई चिया कफी खान गएको हौ, चाबी चाहिँ लिएर हिँड न ओह्रालो।
कुन जाने अनि कहाँ हिँडेको?
मेरो बुढा थाहा, म त बुढासँग किन बोलिरहेको छु क्या, म यो यस्तो सोझो अनुहार देखेर म बोल्नु पर्ने, यहाँ मुखमा घाउ कहाँबाट गरेर आयो भन्नु त?
किराले टोकेको
टोक्छ किराले टोकेको यस्तो हुन्छ, कसले कहाँ कहाँ टोक्यो के के गर्यो हामीले सब छरपष्ट एकदमै, हामीलाई केही भनिरहन पर्दैन क्या।
कस्तो हुन्छ त अनि?
त्यो किराले टोक्यो, माकुराले छेर्दियो, भित्तीले आएर चुसो, त्यो केही भन्न पर्दैन। म चाहिँ किन बोलेँ तिमीसँग?
अब आऊ
म बोल्दिनँ, जाऊ।
मेरो बुढी हो,
होइन त, म तिम्रो बुढी होला तर तिमी मेरो बुढा होइन। आजदेखि तिमी अर्कैको भइसक्यौ जस्तो छ जाट्टा। ल है रिस उठ्दो। अलिकति घरमा बुढी छ मेरो लिटिल बुढी भनेर पनि सोचेन होइन।
थाहा भएन, माफ गर्नु।
के होला है भगवान्, कसैले भन्नै पर्दैन मलाई, सबैले कमेन्टभरि तिम्रो बुढालाई लगिसक्यो घोस्टले लगिसक्यो, बेबोको बुढालाई घोस्टले लगाऊ भनेर सबैले भनिसकेको छ। तिमी चाहिँ यहाँनिर भाइहरूसँग ग्याङ ग्याङ भन्दै बस, तिम्रो बुढालाई उहाँ के अरे अझ कमेन्ट आएको थियो, घोषले भाइरसलाई बलात्कार गर्यो भनेर कमेन्ट आएको थियो, थाहा चाहिँ छैन। खोजेको यस्तो धुई पताल, पैसा पैसा धेर भएर झोलादेखि बाहिर झिक्लिन आँटै क्या हो।
चाबी नि सधैँ। हामीले चाहिँ आज आएर मस्तोसँग खाजासाजा खायौँ मिठोसँग है। अनि अब बहिनीलाई पनि भेटिसक्यौँ। बहिनीको चाहिँ चाबी हरायो क्या।
चाबी हरायो भने चाहिँ धुई पताल खोजेको खोज्दैछ,
पैसा चाहिँ कहाँ राखेको छु
हातमा यसरी बोकिरहनु पर्छ। हाम्रो हेर कति राम्रो हामीले हातमा बोकिरहेछौँ।
होइन, अब हिँडेर जाने
अलिक ढुक्की ढुकिदिन्छ अहिले नजिस्को है साथी।
हो, साँच्ची हो।
क्या राइडर बनेका रे तँ। उसको चाबी चाहिँ यसले लुकाएको छ, बाइक चाहिँ यहाँ छ उसको। उसको कस्तो यो प्लास्टिक नउकाएको हो कि यस्तै हो, कस्तो राम्रो साइनिङ दिने है।
यही हाल्यो, यही हाल्यो होला नि, यस्तै कलरको हाल्यो।
हाल्देऊ न बाइकमा, हाल्देऊ न चाबी। यहाँ रहेछ हेर, बाइकमा रहेछ चाबी।
यहीँ छ त। प्र्याङ्क हान्नु भयो, प्र्याङ्क अघि मैले हेरेको।
जिस्केको हल्का।
मैले लुकाइदिएको थिएँ।
आयो हामी चाहिँ यहाँनिर आज बिहान बिहान यस्तो भयो साथीहरू होइन, अब भन्नु छ भने हामी अब हिजो रात पनि सुत्न नसकेको, जिउ दुखेर 1 बजे सुतेको। अब 1 बजे सुतिसकेपछि हामीले 10 बजीसम्म 12 बजीसम्म मस्त सुत्ने भनेको। यस्तै यस्तै बेला चाहिँ आँखा पनि 8 बजे च्यातिन पर्ने। अनि त्यही भएर उठेर हामी चाहिँ भेटघाट गऱ्यौँ, किनभने उसको कति धेरै फोटो भिडियोहरू छ नि त हाम्रो फोनमा। अनि त्यो हामीले साट्ने कार्यक्रम गऱ्यौँ। अब चाहिँ उसले चाहिँ यहीँनिर खाजा खायो। अनि मलाई चाहिँ त्यो ब्रेड स्रेडहरू मन पर्दैन क्या, अन्त मलाई चाहिँ कस्तो त्यो किमा नुडल्स खानु मन लाग्यो। अनि मलाई किमा नुडल्स चाहिँ आत्मारञ्जन क्याफेको मनपर्छ। सो त्यही भएर चाहिँ अब हामी जाँदैछौँ आत्मारञ्जन। थाहा छैन भर्खर 10 बजिरहेको छ, खुल्दैछ कि छैन अहिले यतिखेर बन्द छ कि बन्दैन थाहा छैन। त्यही पनि एकचोटि सोधेर चाहिँ पायो भने चाहिँ खाइहाल्नु पर्ने हुन्छ।
बेलुका ए कहाँ हो त? के भएर हो?
बिजी वुमेन खान्छु हुँदैन। म चाहिँ भिडियो नबनाइ गुटुङ कुदेर अहिले चाहिँ इटरी आइपुगेँ। ठ्याक्कै देख्न सक्नुहुन्छ पूर्व म्याजिक स्टेसनको अपोजिटमा छु, किनकि मेरो पार्लर यहाँ छ, तपाईँहरूलाई थाहा छ होइन। अनि अब अहिले यो इटरीमा चाहिँ रोडको साइड साइडको घरहरू एकदम भत्काउँदै भत्काउँदै आएर चाहिँ, किनभने त्यो बाटोको लाग्छ, बाटोको पर्छ नि त त्यो रोड। यहाँनिर चाहिँ साथी 4 पनि होइन 6 लाइनको बाटो बनाउने अरे क्या, बुझेनौ? हो, त्यसले गर्दाखेरि चाहिँ यहाँनिरको घरहरू भत्किँदैछ। अनि आज चाहिँ हाम्रो यो पार्लर भएको बिल्डिङ भत्किने पालो रहेछ। सो देख्न सक्नुहुन्छ यतै पुरै हालत चाहिँ यहाँनिर पत्ला भइसकेको रहेछ। माथि पार्लरको हालत के छ हामी त्यो माथि नै पुगेर हेरौँ। पुरै यहाँ चाहिँ यस्तो बन्दै रहेछ। कमान ल त साथीहरू, जिन्दगीको गोरेटोमा अब अहिले चाहिँ हामी अलमोस्ट रेडी पनि भइसक्यौँ। अनि मेरो साथी र म जाँदैछौँ कहाँ, कन्सर्टमा। अनि सुस्मिता र म चाहिँ हामी चाहिँ जानेवाला छौँ कन्सर्टमा। अनि कसको कन्सर्ट भन्दै पर्दाखेरि चाहिँ हाम्रो जेम्सी दाजुको कन्सर्ट साथीहरू हुन्छ नि। अब उहाँको त्यो गानाहरू सुन्दा त कस्तो त्यो भाइब नै अलग हुन्छ। अब हामीले टिकटकतिर पनि सुनिरहेको हुन्छ, कहिलेकाहीँ गाना पनि सुनिरहेको हुन्छ। हामी उहाँको ऱ्यापमा डान्स गर्ने मान्छेलाई छोडिदिन्न, कति धेरै एक्साइटेड छु भनेर होइन।
मलाई उहाँको कुन गीत मनपर्छ थाहा छ?
कुन
जर्मन गाडीवाला के त।
ए त्यो के आम्स्टरडममा भन्ने, खै दममा भन्छ कि के भन्छ त्यो त नभनौँ, त्यो दाइले एकचोटि है रतन कार्कीसँग कस्तो भनेको थियो। अनि त्यो साथीहरू नि हाम्रो टिकट चाहिँ त्यहाँबाट फुटसालामा छ, अनि फुटसाला रेस्टुरेन्टमा। अनि हामी चाहिँ टिकट लिन जानु लागेको अब त्यहाँनिर। अनि त्यहाँबाट टिकट दिन्छौँ अनि फुटसालामै हामी अलिकति केही खाएर निक्लिनेवाला छौँ। हामीसँग दुईजना हाम्रो बहिनीहरू पनि आउनेवाला छ। सो let's see हेरौँ आजको कन्सर्ट कस्तो हुन्छ। साथीहरू यो चाहिँ मेरो आजको कन्सर्ट जाने लुक्स। मलाई कस्तो देखेको छ? पत्ली देखेको छ मलाई, पत्ली। सो यहाँनिर चाहिँ यस्तो छ लुगा चाहिँ होइन। मलाई चाहिँ अलिकति लात लागेर मैले चाहिँ यो सर्ट लगाएको हो, फेरि लाज लागिहाल्छ।
तिमीलाई पनि लाज लाग्छ?
म चाहिँ मान्छे होइन र, म चाहिँ लात लाग्दैन र, अचम्मै बोल्छे यति लाग्छ नि।
तिमीलाई त मलाई लाज लाग्छ जस्तै लाग्दैन।
अनि यति यस्तो देखिन्छ है। अन्त नि अब यति भइसकेपछि घुम्दिउँ।
घुम्देऊ।
ए आज पनि त्यो अस्तिको पाला नहिँड्नु,
हिँड हिँड। यस्तो पनि गरिदेऊ न, हात हल्लाइदेऊ न, हात नि हल्लाइदेऊ न यस्तो। नमस्कार नि गरिदेऊ। ओहो।
अनि त्यो भइहाल्यो। अनि भरे त फेरि अब अहिले पो जाडो नहोला, अहिले पो गर्मी होला, भरे त जाडो हुन्छ। टक्क त्यतिखेर चाहिँ सर्ट लगाएर आउनुपर्ने हुन्छ है। जाम जाम जाम, ब्याग बोकेर हिँडिहाल्ने हो। गयौँ ल हामी। ल हेर्नु त साथीहरू पछाडि सर शीतल। अब फेरि एक मिनटपछि फेरि यो अन हुन्छ है। अनि साथीहरू अब अहिले चाहिँ छौँ हामी फुटसालामा। सो अघि नै पनि हामी यहीँ नै थियौँ, हामीले खाजा साजा खायौँ। यसको ओ my God, यसको कुरै छोडिदिनु। हामी उहाँ मुनि भुइँमा त्यो झन्डी मुन्डा खेलाउँदै थियो। अनि झन्डी मुन्डा खेलाएको भन्नुहुन्छ भने पैसा रोक्दै थियो 50-50 दुई ठाउँमा। पुलिसको भ्यान आएर गुटुङटुङ मान्छे उठाएर लग्यो। यो भागेको, यो डराएको, कस्तो ओभर डेन्जर डर लागेको थियो साथी।
अनि यस्तो हो नि त, मैले त अहिलेसम्म देखाएको थिइनँ। अनि अब इलिगल त इलिगल नै हो नि त, त्यसरी खेल्न पाइँदैन नि त रोडमा। अनि हामी पनि त्यहीँ उभिरहेको थियौँ, पैसा लिएर उभिरहेको थियौँ। अनि आएर त यति धेरै पुलिस ट्रकमा आएर क्या, आमामा म त लौ यस्तो हातभरि त्यो काँडा उम्रिया हुन्छ नि, भएर म त भित्तामा समातेर बसिरहेको क्या।
मैले यसलाई फेरि 200 रुपियाँ बोकेर आएको थिएँ क्या, यसलाई पो समाएर लानु पर्थ्यो कि। हामी चाहिँ अहिले यस्तो नाउ खेल्नेवाला छौँ। अनि मलाई टुप्पीमा बस्ने एकदमै मजा लाग्छ। सबैजना हाम्रो ग्रुपलाई चाहिँ हामीले टुप्पीमा बसिसकेका छौँ। So let's see, हेरौँ सबैजनाको रियाक्सन। हामी चाहिँ अहिले यहाँ आइसक्यौँ।
साथीहरू आज चाहिँ नेक्स्ट डे, अन्त हिजो कन्सर्टमा चाहिँ खासै भिडियोहरू पनि बनाइएन। अनि यो चाहिँ साथी चाहिँ आज काठमाडौँको लागि निक्लिँदैछ। मलाई यो डट बाइक छोडिदिएर यहाँ आफ्नो फेरि भुइँमा खुट्टा छैन। फेरि मेरो हेलमेटमा चाहिँ अस्तिदेखि तपाईँहरूले त्यो राइडको भ्लगदेखि नै देखिरहनु भयो होला, यस्तो त्यो हेलमेटको साइड साइडमा के को फुल छ भनेर यो चाहिँ कागज यसरी खाँदैछ क्या, यो भाइजर झर्छ क्या। हेर्नु यो भाइजर चेन्ज गर्ने धरी फुर्सद पाएको छैन। त्यो राइड जाने बेलामा चेन्ज गर्नु पऱ्यो भने त्यहाँनिर पाएन क्या, त्यही भएर कागजले काम चलाइरहेको छु। सो अब चाहिँ म यता इटरीबाट घुम्नुपर्ने हुन्छ। अनि उसलाई मैले कान्छी चोकसम्म छोडिदिन्छु, अनि त्यहाँदेखि उता कोशी ब्यारेजको बाटो हुँदै जान्छ नि त, अनि कान्छी चोकदेखि म चाहिँ फर्किनु पर्ने हुन्छ मेरो घरतिर माइत। ल त साथीहरू इटरी आयो, चिया सिया खायो, भिडियो चाहिँ गरिएन, चिया सिया खाएको। अनि अब ऊ चाहिँ जान्छ ऱ्याङ्कट लाएर जान्छ। अघि कस्तो चिसो भएको है जङ्गलको बाटो, म त यत्रो हुडी लगाएको छु र पनि मलाई कस्तो जाडो भयो क्या, बुझ्नु भएन।
अनि
अनि यसको यहाँ छ पोको पतेरहरू ज्याकेट लाउँदैछ के भयो। अब उसलाई चाहिँ म कान्छी चोकसम्म चाहिँ साथी दिन्छु, कान्छी चोकदेखि ऊ रोडै रोड जान्छ, म चाहिँ यसो दाहिनेतिर मोरिँदै मोरिँदै माइत जान्छु। सो साथीहरू आज चाहिँ नेक्स्ट डे, अनि म चाहिँ अहिले जान लागेको छु इटरी होइन। अब इटरी किन भनेर त हजुरहरूलाई थाहा छ, धेरैजनालाई थाहा पनि भइसकेको छ इटरी मेरो पार्लर छ। अनि अहिले चाहिँ मैले आफ्नो लागि एकदमै टाइम ननिकालेको चाहिँ धेरै भइसक्यो साथीहरू, बुझ्नु भएन, लत्थालिङ्गै भएर हिँडिरहेको छु। सो अनि मैले चाहिँ नेल्स पनि अहिले त कति लङ टाइम भइसक्यो, त्यो पहिला लाउँदा लाउँदा नङहरू सबै पातलो हुन्छ नि त, अनि त्यही भएर पनि मैले होल्ड गरेको थिएँ। अनि अब चाहिँ आउनु लाग्छ तिहार, राम्रो त हुन पर्यो साथीहरू। फेरि तिहार लागे सँगसँगै त्यो नजिक नजिकमा चाहिँ अब पार्लर पनि एकदम बिजी हुन्छ नि त। सो अहिले फ्री भएको टाइममा चाहिँ म चाहिँ आज दुइटै हातमा नेल्स लाउनेवाला छु। प्लस म लाइफमै सेकेन्ड टाइम खुट्टामा त्यो के पेडिक्योर भन्छ नि, त्यो पेडिक्योर गर्नेवाला छु। मैले फर्स्ट टाइम काठमाडौँमा गरेको थिएँ, मलाई यति लात लागेको थियो, त्यो पैतालामा यति काउकुत लागेको थियो। अनि अब यहाँ त पार्लरमा त बहिनीहरूले गरिदिन्छ। सो त्यही भएर म आज पेडिक्योर पनि गर्छु, नेल्स पनि गर्छु, हेयर वासहरू म आज के के हुन्छ सबै हजुरहरूलाई देखाइहाल्छु। सो त्यही भएर म चाहिँ इटरी जानु लागेको छु। अब मेरो साथी सुस्मिता त काठमाडौँ पुगी पनि सक्यो, हजुरहरूलाई थाहा छ। अनि मलाई डट बाइक छोडिदिएको छ, देख्न सक्नुहुन्छ। यस्तो साथी कहाँ पाउनु, आखिर यो डट बाइक जस्तो चिज कसैले छोडिदिएर जान्छ। अनि यसको चाहिँ अब अस्ति हामी राइड जाँदाखेरि चाहिँ कति पाप भएको छ यसको होइन, हिल्लै हिलो भइरहेछ पुरै, देख्न सक्नुहुन्छ है। सो म चाहिँ यसलाई फर्स्टमा गएर कालापञ्च चोकमा वास गर्छु अनि टिलिक्क टल्काएर चाहिँ लिएर जानुपर्ने हुन्छ इटरी। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला, अनि यतिखेरसम्म लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। सो त्यो साथीहरू, अनि मैले फुल व्हाइट ड्रेस लगाएको छु, व्हाइट टी सर्ट, व्हाइट कट्टु, अनि जुत्ता पनि व्हाइट लगाएको छु। अब चाहिँ हामी लागौँ इटरीतिर। सो गाइस, बहिनी त्यो खुट्टाको गर्ने मेनिक्योर कि पेडिक्योर? पेडिक्योर। अब म गर्न लागेको छु पेडिक्योर साथीहरू। आज त सब थोक गर्नुपर्ने हुन्छ है, किनभने आज फ्री डे, आज भनेको मेरो सेल्फ केयर डे हो साथीहरू होइन। अन्त नि हाम्रो यो पेडिक्योर गर्ने यो चाहिँ छ, भए तापनि हामी नगर्ने, हामी नयाँमा नगर्ने, हामी पुरानोमा गर्ने। साथीहरू आज त आनन्दै छ। अहिले चाहिँ हाम्रो क्लास भएको छैन, तिहार पछि मात्र हाम्रो क्लास स्टार्ट हुन्छ नि त। अनि अहिले चाहिँ सबैजनाको हाम्रो स्टुडेन्टहरूको पनि छुट्टी छ। सो त्यही भएर आज पार्लर खाली छ। हजुरहरूलाई पनि थाहा छ हाम्रोमा चाहिँ त्यति धेरै सर्भिसहरू हुँदैन, अनि हामीले सर्भिसहरू चाहिँ एकदमै कम गर्छौँ। सो त्यही भएर पार्लर एकदम खाली खाली छ। खुट्टा हालौँ भनेको एकछिन नहाल्नु भन्छ। खासमा त्यो मेनिक्योर पेडिक्योर गर्ने ठाउँ त उता छ, तर मलाई उतापट्टि बस्नै मन लाग्दैन क्या, के प्रिन्सेस ट्रिटमेन्ट दिनु होइन, बहिनीहरूलाई के दुःख दिनु। हेर न त्यहाँ भएर बुवा फेरि यिनीहरू टुक्रुक टुक्रुक यहीँ बस्छन्। ठिकै छ, हामी यहीँनिर हलमै यहीँनिर बसेर गरिदिउँ भनेर हो होइन। अब मलाई फेरि अब तिमीहरू त पनि पैताला घोरिदिन्छौ कस्तो मलाई फेरि। यिनीहरू चाहिँ बहिनी भएर मैले खासमा यस्तो गरे हो होइन, बिचरा बहिनीहरूले माया गर्छ नि त। मैले पहिलोचोटि काठमाडौँमा गएर मलाई कति लाज लागेको के हो, अनुहार हेरेर हेरेर गर्छ नि त, निकाल्नु खुट्टा के होला है यस्तोमा त कस्तो माया लाग्छ क्या। त्यही भएर नि म कहिले पनि त्यो पार्लर सार्लरमा गएर म यस्तो दुनियाँ दिवाना गर्दिनँ क्या साथीहरू, बुझ्नु भएन। यो त आफ्नै हो, अब बहिनीहरू छन् भनेर मात्र गरे हो। हेर्नु अरू मान्छेलाई कसरी गएर यसरी खुट्टा फिजाएर दिनु होला त नि। ओइ ओइ बहिनीहरू यता हेर त कति माया लाग्छ।
मलाई त मजा लाग्छ, मलाई त मजा लाग्छ।
मजा लाग्छ। म यहाँ म गरेर लात लाग्छ नि त अनि, बुझेनौ। ल साथीहरू आनन्दै बसिएको छ। के अरे यो के गरेको अरे?
पेडिक्योर।
अलिक छिटो छिटो बोला नि, साह्रै लोसे भयो क्या। हामी अहिले गर्दैछौँ साथीहरू पेडिक्योर। एकदमै
यो बोल्छु भनेर म नबोलेको क्या, यो बोल्दा नि बोल्दिनँ के बोल्छु भनेर म नबोलेको।
किन नबोल हेर्नु साथी, यिनीहरू यति खुसी छन् मेरा खुट्टा मसार्न पाएर। खुसी छौ कि छैनौ? उता उता हेरेर भन खुसी छु कि छैन। 1 2 3 उता फर्केर छिटो। ल ओइ कहाँ खुट्टा तानेको कुर्सी झन्डै ढलो। त्यसले खुट्टा ताने कि यस्तो भयो कुर्सी त। आयो जिन्दगीको गरेटमा यस्तो यस्तो गर्ने दिन पनि आउँदो रहेछ। चम्किसक्यो मेरो मुख भन्दा गोरो भइसक्यो खुट्टा भयो। कति गरेको हौ, छिटो छिटो गर न। मलाई त डेन्जर झ्याउ लाग्छ। अघि सुरु सुरुमा चाहिँ मजा लागिरहेको थियो, अब अहिले चाहिँ अल्छी लाग्दै जाँदैछ क्या। ए म सार्छु।
मसार्छन् मसार्छन्। बरु मलाई त यो गर्नुभन्दा अलिक छिटो छरितो भनेको ढुङ्गा ल्याएर घोड्दै मैला पनि निक्लिन्छ, सफा पनि हुन्छ। म चाहिँ त्यो रिल्याक्स हुन सक्दिनँ क्या, मलाई रिल्याक्स हुन आउँदैन, बुझेनौ? खुसी भएका हेर त, आमामा यिनीहरूलाई खुसी भएका हेर त राम। मैले भर्खरै भ्लग स्टार्ट गरेको अनि आयो क्या साथीहरू, आयो भनेको मेरो भिडियो चाहिँ त्यो पज भएछ क्या, रोकिएछ, होल्ड भएछ। यिनीहरू चाहिँ स्टार्टै भएको छैन रे, बाख्रीहरू हेर ल। मलाई यो पेडिक्योर गर्दाखेरि सबैभन्दा फन्नी पार्ट लाग्ने भनेको यस्तो गरेँ कि के हो के हो। ए यसलाई चाहिँ आज हान्नुपर्छ पछाडि लगेर ढोकामा चेपेर।
के अरे फेसियल रुममा यसलाई थोरै भन्छ अरे, यो परेलाई थोरै आएको छ अरे।
के अनि झ्याप्प पो आउनुपर्छ त। त्यो लाखे जोकर हेरेको छ, लाखेको यत्रो ढ्याप होइन, त्यस्तै आउनुपर्छ। अनि पो थ्रेडिङ गर।
एकचोटि अस्ति जस्तै फेरि गरिदिनु न मेरो थ्रेडिङ।
मैले थ्रेडिङ गरेँ भन्दा 500 हो बहिनी, मेरो हातबाट थ्रेडिङ गर्ने हो भने 500 हो। If you interested then I'm okay.
मेरो घर छिमेकीमा
यता नि घोर छन् पोले त अनि यता।
सबतिर घट्छन् क्या यस्तो कालो यस बाटोहरूमा, यस्तो सिधा पार्नु बनाउनु खोजेको हो, यस्तो यस्तोमा क्या यो कालो हुन्छ नि।
सो हामी चाहिँ हाम्रो खुट्टाको काम सिद्ध्याएर चाहिँ अहिले हामी नेल्सतिर लागिसकेका छौँ साथीहरू। अघि नै लाइन गएर कति पाप भयो क्या, बुझ्नु भएन। अनि झन् ल्यासेस पनि गरौँ भनेको आज त ल्यासेस स्यासेस गर्दा गर्दा त आधा रातै होला जस्तो छ। हेरौँ त त्यो खाजा खाउँ है साथीहरू मिलेर। साथीहरू एकपट्टि चाहिँ मेरो ल्यासेस लाएर पनि भ्याइसकेको छ, देखाइदेऊ त बहिनी नजिकबाट। देख्न सक्नुहुन्छ मेरो ल्यासेस लाएर एकपट्टिको भ्याइसकेको छ। अब अर्कोपट्टि लाउन पर्ने छ, आँखा हेर्न मिल्दैन होइन, यसरी साबुनको फिच सिच हालिदिन्छन्, त्यही भएर चुप्प लागेर ज्ञानी भएर बस्नुपर्ने छ। अनि एकपट्टिको त अघि लगाएको तपाईँहरूलाई थाहा छ। अनि अब यहीँनिर सुती सुती हामी चाहिँ अर्कोपट्टि पनि लाउँदैछौँ। चारवटामा टाँसिसक्यो यो के अरे नेल टिप, अब यहाँनिर बाँकी छ। अनि फेरि सेप टेप बनाएर एकपट्टि ल्यासेस लाएर अनि हामी चाहिँ नेल्स रुममा जाने नेल्स बनाउन।
कस्तो महसुस भयो?
महसुस यस्तो रुई रुई नि के गर्नु है भगवान्, हेर त यहाँ छ। तिमीहरूले कुटे भन्नु आज पनि कसरी लाउनु। सो साथीहरू फाइनली अब अहिले चाहिँ मेरो ल्यासेस एक्सटेन्सन सिद्धिसकेको छ। सो देख्न सक्नुहुन्छ हजुरहरूले सब। अनि अहिले चाहिँ मेरो नेल्स दुईतिर लगाएको थिएँ, अनि यताको चाहिँ सेप चारवटा नङको चाहिँ सेप गरिसकेँ। अब यसको बाँकी छ सेप निकाल्न। अनि यो चाहिँ मेरो अल टाइम फेभरेट सेप हो। यो के भन्छ यसलाई आलमोन्ड कि के जाति भन्छ, यो चाहिँ मेरो अल टाइम फेभरेट हो। मैले यो बाहेक अरू मान्छेहरूले यस्तो चारपाटे खालको मेरो इन्टेन्सन त्यो थिएन, तर कसम यस्तो चारपाटे खालको पनि लगाइरहेको हुन्छ होइन, तर मलाई यस्तो चारपाटे खालको चाहिँ कहिले पनि मन परेन। म चाहिँ जहिले यस्तो चुचो चुचो बाला लाउँछु, मलाई यो वाला सेप एकदमै मनपर्छ। सो त्यही हो। अनि यता पनि सेप बनाउनु, अनि त्यसपछि मेरो नेल्सको फाइनल डिजाइन पनि हजुरहरूलाई देखाइ नै हाल्छु। एकदमै म सिम्पल वाला लाउने वाला छु। Let's see हेरौँ हजुरहरूलाई मनपर्छ कि मन पर्दैन। मलाई त मनपर्छ एक्सटेन्सन गर्नु लागेको। अन्त के भन्छ पानीपुरी चाहिँ ल्याएनौ?
ल्याएको छु।
ए देख्दिनँ र नि पानीपुरी ल्याएको चाहिँ। अन्त साथीहरू अब अघि नै पनि तपाईँहरूले खाजामा हामीले चाउमिन खाएको देखिरहनु भएको थियो। अनि अब चाहिँ अहिले हामी फेरि चटपटे खान लाग्छौँ है। अहिले चाहिँ हाम्रो नेलको सेप पनि बनाएर भइसक्यो। अनि प्यारा प्यारा बहिनीहरूलाई माया गर्नुपर्ने हुन्छ, अनि पो मलाई पनि राम्रो लगाइदिन्छन्।
यस्तो बहिनीहरूलाई तर ऊ खाएकै खाइसे।
उसको लागि चाहिँ आलु निम्ति छ, हाम्रो लागि चाहिँ चटपटे। कस्तो एक्कासी त्यो नेल्स गर्दा हामीले चाहिँ चटपटे खानु मन लाग्यो क्या, बुझ्नु भएन, त्यही भएर क्या
तपाईँले
म यहाँ फेरि लाइभ पनि बसिरहेको छु। नाइस तरिका हो। सो साथीहरू किन चुम्केका, किन हाँसेका? हामी चाहिँ होइन अब त क्या नेल्सहरू गर्दा गर्दै होइन देख्न सक्नुहुन्छ नेल्स मैले एकदमै सिम्पल, मतलब त्यो डिजाइनहरू केही पनि गरेन, जस्ट बेस मात्र गरेँ। न्युड कलरमा चाहिँ मलाई एकदम त्यो हुन्छ नि यस्तो नेचुरल टाइपको बाला गर्नु मन लागेको थियो। अनि हजुरहरूलाई थाहा छ ल्यासेस लगाएको के हो त? अनि के त मैले चाहिँ के भन्नु त, आखिर मलाई गलत बनाउन खोजिसिस् होइन?
यो खाली गरेर खोजिरहेको छु यार।
अनि नेल्सेस लगाएँ, ल्यासेस गरेँ, अनि पेडिकेयर सेडिकेयर गरेँ। आज मोज मस्ती दिन भयो, दिदी बहिनीहरू रमाइलो गऱ्यौँ, चटपट चटपट खायौँ, अक्रम पक्रम जे होस् इन्जोय गऱ्यौँ भनौँ न होइन। अन्त अनि बेलुका बेलुका पनि भयो, अनि घरै जान मन लागेन। अनि म चाहिँ बट्टारिँदै हामी चाहिँ सुस्मिताको रुममा आयौँ साथीहरू है। अन्त त्यही हो, अब चाहिँ हामी सुत्न लागेको यसो भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ होइन। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हामी भेट्नुपर्छ भोलिको अर्को मजेदार भ्लगमा। भिडियो आजको लागि यति नै। बाई बाई साथीहरू, लभ you, by by गराउन तिमीहरू के साह्रो बाख्रीहरू।